76 सालमा गठन हुँदा हुनुहुन्थ्यो, तर कति मान्छेहरू कोही वैदेशिक रोजगारमा जानुभयो, कोही यो ठाउँबाट बसाइ सरेर जानुभयो पर्ने हुन्छ। अब यसमा अलिकति हामी के सहजीकरण गरौँ भन्दाखेरि आखिरी अब भरे पनि हामीले गर्नै पर्ने हो र अहिले पनि हामीले यो अभ्यास गरिरहँदाखेरि हैन, छलफल गर्दा भरे फेरि यति मान्छे पनि हुँदैन, भरे भरे अब अन्तिम अन्तिमतिर हुँदाखेरि त्यसो भएको हुनाले अब यहाँहरूले यो मासबाट यो भेलाबाट हामीले के अब छनौट गरौँ भन्दा यो शिवगङ्गा टोल विकास संस्थाको आगामी 2 वर्षसम्म काम गर्नको निमित्त एकजना अध्यक्ष छानौँ हैन। यहाँहरूले छान्नुहुनेछ, अहिले नाम पठाउनु हुनेछ। यहाँ नाम पनि प्रस्ताव हामीले त्यस्तो बनाएको छैनौँ। यो नाम टेक्ने, नाम लेख्ने अनि नाम पढेर ताली होइन। अध्यक्षज्यूले त्यो कुरा नमान्ने, हलबाटै गर्ने भन्नुभयो। यो प्रक्रियालाई फेरि हामी बन्द सेसन पछि जोड्नेछौँ र बन्द सेसनमा अब यो खुल्ला सत्रपछि हुने कुराहरू चाहिँ मैले मोटामोटी जानकारी गराएँ। अब हाम्रो प्रमुख अतिथिज्यूको अलिकति ढिला हुन्छ कि भन्ने कुरामा यो मैले विषयवस्तुमा प्रवेश गराएँ। अब यहाँहरूले एउटा के भन्छ मानसिक तयारी, माइन्ड मेकअप गर्दै गर्नुहोला कार्य समितिको लागि। र योभन्दा अगाडि हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू धरान उपमहानगरपालिका 15 नम्बर वडाका वडाध्यक्ष र यस कार्यक्रमका प्रमुख अतिथिज्यूको उपस्थिति भएको हुनाले म उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो मैले अघि अलिकति बन्द सेसनको विषयवस्तुमा गराएको थिएँ र अब यो कार्यक्रमलाई निरन्तर फेरि सञ्चालन गरिदिनको लागि म हाम्रो आजका कार्यक्रम।
र अब त्यो कार्यक्रमलाई अगाडि बढाउँ भन्नुभएको थियो। ट्याक्कै इङ्ग्लिस टाइममा प्रमुख अतिथि आइपुगिदिनु भयो। म हाम्रो 15 नम्बर वार्डका वडा अध्यक्ष श्री नरेश कुमार ईवारामज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु र खदा लगाएर उहाँलाई सम्मानको निम्ति अनुरोध गर्न चाहन्छु। जोरदार ताली पड्काएर हाम्रो प्रमुख अतिथिलाई, हाम्रो चाहिँ अभिभावक 15 नम्बर वार्डका वडा अध्यक्ष हुनुहुन्छ। उहाँले अब आफ्नो वडामा जनताको पनि काम गर्नुपर्छ, वडाको पनि काम गर्नुपर्ने, अब यसरी भएकोले एकदम व्यस्त वडा अध्यक्ष, धरान 20वटा वडाको सबैभन्दा व्यस्त वडा अध्यक्ष हाम्रो अग्रज हाम्रो माझमा आइसक्नु भएको छ। र जनप्रतिनिधि उहाँ चुनिएर आइसके पछाडि हाम्रै छिमेकी भएको कारणले उहाँले हामीलाई धेरै माया गर्नु भएको छ, त्यसमा पनि हामी एकदम खुसी छौँ। हाम्रो वडा अध्यक्ष छिमेकी पनि प्लस अब अत्याधिक 15 नम्बरभरि धेरै माया गर्नु हुने टोल चाहिँ फेरि हाम्रो पनि हो। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अब सरस्वती कार्यक्रमलाई अगाडि बढाउँदै आजको आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन म आजका हाम्रो कार्यक्रमका चाहिँ नि प्रमुख अतिथि श्री नरेश कुमार ईवारामज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। शिवगङ्गा टोल विकास संस्थाको आज प्रथम अधिवेशन साधारण सभा लाई सञ्चालन गर्ने सञ्चालक हाम्रो युवा नेता ज्यू, त्यसै गरी यो कार्यक्रमको अध्यक्षता गर्नुहुने टोल विकास संस्थाको अध्यक्ष रत्न नेम्बाङज्यू, डाइसमा हुनुभएका छिमेकी टोल विकास संस्थाहरू नमुना श्रुति टिएलो टोल ल्यान्ड अर्गनाइजेसन भन्ने टोल विकास संस्थाको अध्यक्ष डाकमान राईज्यू, त्यसै गरी निराजनको पनि बोलाउनु भएको होला, अन्य टोल विकास संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूहरू, शिवगङ्गा बस्ती संरक्षण समितिका अध्यक्ष, पार्टीका नेता, समाजसेवी हाम्रा हरि बान्तोबाज्यू, त्यसै गरी शिवगङ्गा टोल विकास अन्तर्गतका शिवगङ्गा टोल संरक्षण समितिका पदाधिकारी हुनुहुन्छ होला समाजसेवी सूर्य लिम्बूज्यू र डाइसमा हुनुभएका महिला समूहका अध्यक्षज्यूहरू, सहभागी हुनुभएका सम्पूर्ण शिवगङ्गा टोल विकास संस्था अन्तर्गतका यहाँ 1141 सङ्ख्या भनिएको छ, घर सङ्ख्या 377वटा घरबाट प्रतिनिधि बोलाउनुभएका सहभागी सम्पूर्ण आदरणीय सहभागी वडा नम्बर 15 का वडा अध्यक्ष तथा मेरो व्यक्तिगतबाट यहाँलाई हार्दिक नमस्कार गरेँ। नमस्कार। सर्वप्रथम यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछु। नेपालको संविधान 2072 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तह मार्फतबाट स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भए अनुसार 2075 सालमा स्थानीय सरकारले बनाएको कार्यविधि यो टोल विकास संस्था। यो टोल विकास संस्था स्थानीय सरकार भइसकेपछि नेपालको संविधान तहभित्र रहेर 15वटा ऐनसँग नबाध्ने गरी स्थानीय तहले धेरैवटा कार्यविधि ऐन बनाउँछ। जसमध्ये 74को निर्वाचन पछाडि हामी धरान महानगरपालिकामा गएको बोर्ड मेम्बर स्थानीय सरकारका प्रतिनिधिहरूले पहिलो त सुकुम्बासीहरू क्षेत्रमा रहेकालाई यो विभेदपूर्ण ढङ्गले घर नम्बर वितरण गरिन्थ्यो पहिला एकात्मक कालमा मात्रै नभएर 47को संविधान प्राप्त गरे पछाडि पनि नेपालमा भएका सुकुम्बासीहरूलाई घर नम्बर बाँड्दाखेरि जेठालाई सेतो नम्बर प्लेट हुन्थ्यो अनि कान्छोलाई चाहिँ हरियो नम्बर प्राप्त, विभेदपूर्ण नम्बर प्राप्त हुन्थ्यो। त्यसलाई चाहिँ हामीले स्थानीय सरकार सञ्चालन ऐनमा टेकेर कार्यविधि ऐन बनाएपछि एक रङको विभेद रहित ढङ्गले कार्यविधि ऐन बनाएर घर नम्बर बाँड्न सकिने, धनी पूर्जा बाँड्न सकिने भनेर त्यो संविधानमा दिएको अधिकार अनुसार स्थानीय सरकारमा टेकेर हामीले त्यो कार्यविधि बनायौँ र धरानमा नेपालमै पहिलोपल्ट धरान महानगरपालिकाको तत्कालीन स्वर्गीय मेयर तारा सुब्बा अध्यक्ष मेयर हुँदा हामी, म वडा अध्यक्ष तपाईँले पठाएको, हामीले धरानको 13,000 भन्दा बढी घर सङ्ख्या भएको सुकुम्बासीलाई एकरूपता घर नम्बरको कार्यविधि बनायौँ। त्यो नेपालको उदाहरण यो हो। त्यसो हुँदा त्यसलाई कार्यविधि बनाएर जाने क्रममा सफल भयो। सबैभन्दा बढी सुकुम्बासी बसेको एरिया चितवन, चितवन महानगरपालिकाका मेयरहरू आएर धरानले बनाएको कार्यविधि सुकुम्बासीको लिएर जानुभयो। बुटोल, काठमाडौँ महानगरपालिका लगायतका नेपालका 753वटा तहमा जहाँ पर्याप्त बाक्लो सुकुम्बासी छ त्यो सुकुम्बासी क्षेत्रका मेयरहरू र त्यो महाशाखा प्रमुख आएर धरानको कार्यविधि लिएर गएर यहाँ बनाएको ऐनलाई टेकेर कार्यविधि उहाँ आफ्नो बनाए। अनि धरानमा अहिले तपाईँहरू हेर्नुहोस्, नम्बरी पल्लोपट्टि जेठा छोरा चाहिँ नम्बरी बस्छ, उसको पनि हरियो नम्बर प्लेटमा घर नम्बर प्राप्त हुन्छ। सुकुम्बासीमा कान्छो बस्छ भने उसको पनि हरियो, एकरूपता छ। त्यो चाहिँ स्थानीय सरकार हो, त्यो हामीले काम गर्यौँ। त्यस्तै दोस्रो पल्ट सँगसँगै कार्यविधि बनाउँदा यो बनायौँ हामीले, यो कार्यविधि बनायौँ। यो कार्यविधि बनाएपछि किन बनायो भन्दाखेरि 2047को संविधान, 2036 सालको संविधानमा के के थिए, अब 2072को संविधान सुशासनयुक्त संविधान बन्नुपर्छ। सुशासन भनेको सफल राम्रो शासन हुनु पर्यो। त्यो शासन गर्नको निमित्त गएका जनप्रतिनिधि अब हिजोको संविधानमा के हुन्थे? शासक हुन्थे, अब सेवक। सेवक भएर जाँदाखेरि हिजो 47को प्रजातान्त्रिक संविधानमा पनि एकात्मक काल 36 सालमा पञ्चायत कालमा बनाएको संरचनालाई ओलिया गरेर ल्याए। अनि त्यतिखेर काम गर्ने क्रममा जनप्रतिनिधि जिल्ला विकास समितिको सभापति हाम्रो सुनसरीमा रहन्थ्यो, प्रमुख जिल्ला अधिकारी रहन्थ्यो, नगर प्रमुख रहन्थ्यो भने हिजो उनीहरूले के गर्थ्यो भन्दा वडा अध्यक्षले काम गर्ने काम त्यहाँ गर्नु पर्थ्यो। एउटा नागरिकता प्रमाणपत्र लिन जाँदाखेरि नगर प्रमुखले सही गर्नु पर्थ्यो। एउटा जग्गाको चाहिँ बाटोको बिल पास गर्नु जिल्ला विकास समितिको सभापतिले गर्नु पर्थ्यो। एउटा विदेश जानको निमित्त चाहिने स्वीकृति लिन जाँदाले फर्स्ट क्लास सेक्सन अफिसरको जिम्मा लिएको प्रमुख जिल्ला अधिकारी जानु पर्थ्यो भने आज त्यो चाहिँ कुशासन हो। सुशासनयुक्त संविधान बनाउनु पर्छ। जनतालाई सेवा दिनको निमित्त अब 21वटा सङ्घीय सरकारको मन्त्रालयसँग काम गर्ने अधिकार वडाको वडा अध्यक्षले दिनुपर्छ। नगर प्रमुखहरू, गाविस अध्यक्षहरू चाहिँ अब सरकार प्रमुख भएर बस्नुपर्छ। जिल्ला विकास समितिको सभापति अब समन्वय गर्ने मात्रै हुन्छ। प्रदेश, सङ्घ र स्थानीय तह समन्वय गर्ने लौरोको काम जिल्ला विकास समिति सभापतिले गर्नु संविधान बन्यो। त्यसो हुँदा त्यसलाई टेकेर हामीले सुशासनयुक्त काम गर्ने क्रममा आज तपाईँहरू यहीँभित्र छौँ। हामी हिजो 2049मा निर्वाचित भएको मेयरहरू, 54मा निर्वाचित भएको मेयरहरूले काम गर्दाखेरि नागरिकता प्रमाणपत्र कहाँ बनाउँथ्यौँ हामी? कहाँ जान्थ्यौँ भन्दा नगरपालिका जान्थ्यौँ।
एउटा नागरिकता प्रमाणपत्रको सिपाही लिन जाँदाखेरि 5 दिन धाउनु पर्थ्यो, कर तिर्नु कहाँ जानु पर्थ्यो? नगरपालिकामा। अनि कर्मचारी नहुँदा कति दिनमा काम हुन्थ्यो, कति हुन्थ्यो, कति हुन्थ्यो। अनि हरेक कुरा सेवा सुविधाहरू लिनलाई नगरपालिका जानु पर्थ्यो। आज त्यो अधिकार कहाँ छ भन्दा वडामा छ। वडामा हिजो 4-5 वर्ष मलाई तपाईँले काम गर्ने मौका दिनुभयो, अझै मैले पर्याप्त गर्न सकिनँ, केही बाँकी थियो। फेरि मैले म रहेको पार्टीलाई अनुरोध गरेँ, अनि मलाई टिकट दिएपछि तपाईँले मलाई मत दिएर म जानुभयो, पठाइदिनु भयो। आज धरान उपमहानगरपालिका र हिजोको जिल्ला विकास समितिमा काम गर्ने काम, हिजो सिडिओ कार्यालयमा गर्ने कामहरू अधिकांश कहाँ छ? वडा कार्यालयमा छ। भौतिक पूर्वाधारहरू, भौतिक चाहिँ सामग्री हेर्नुहोस्, वडा नम्बर 15मा सक्ने कामहरू। आज दुबईमा कुनै दाजुभाइ आफ्ना परिवारको मान्छे मृत्यु भयो भने हिजो त्यो लास ल्याउन कसले गर्नुपर्थ्यो? प्रमुख जिल्ला अधिकारीले गर्नु। आज कसले गर्नुपर्छ? सबैभन्दा वडा अध्यक्षले गर्नुपर्छ। त्यो संविधान 2072 भित्र रहेर सुशासनको मूल्य मर्मअनुसार काम गर्दाखेरि हिजो 47मा निर्वाचन भएको वडा अध्यक्षले, जनप्रतिनिधिले, मेयर उपमेयरले के काम गरे भन्दाखेरि नातावाद, पार्टीवाद, जातिवाद, धर्मवाद, पार्टीवाद गरे। कसरी गरे? आफ्नो पार्टीकालाई चाहिँ पहिलो सेवा दिने, अरू पार्टीलाई पर छोडिदिने। आफ्नो जात, आफ्नो धर्म र आफ्नो वर्गलाई चाहिँ पहिलो प्राथमिकता दिने भएपछि त्यो कुशासन हो। त्यसो गर्नु हुँदैन। त्यसो गर्छन् होला, एकात्मक कालमा गरे, पञ्चायत कालमा 47 सालको संविधान पछाडि पनि निर्वाचन भएको दुई कार्यकालकाले गरे, गर्दैन भन्नु सक्दैन भने अहिले 72को संविधानले के गर्यो भन्दा सुशासनयुक्त सेवा प्रवाह गर्नको निमित्त अहिले के गर्यो भन्दा वडा कार्यालय पावरफुल बनाएर जाँदाखेरि आज त्यो अधिकार तल दिएको छ। त्यसो हुँदा त्यो वडा अध्यक्षले काम गर्दा अहिले पनि मेरो घर निराजन बस्ती भने मेरो घरमा मात्रै बाटो बनाउने, मेरो घर एरिया मात्रै सुशासनयुक्त कामहरू सेवा सुविधा दिने, अनि मेरो एरियाभन्दा अत्यन्तै विपन्न गणतन्त्र बस्ती शिवगङ्गा छ तल खोरिया छ भने त्यहाँ नजाने, बाटो त्यहाँ नबनाउने, त्यहाँको समस्या समाधानको खोज नगर्ने, राज्यबाट प्राप्त गर्ने सेवा सुविधा त्यहाँ नदिने भने त्यस्तोलाई दण्डित त गर्नु सकिँदैन, तर जनतालाई मार पर्यो। त्यसो हुँदा अब त्यसलाई खबरदारी गर्नको निमित्त हरेक वर्षमा पूर्वाधार विकासको लागि, बाटो बनाउनको निमित्त, मानव विकासको लागि, लक्षितको र आय आर्जनको निमित्त, सिप विकास, सिपमूलक काम गर्नुलाई अहिले टोल विकास संस्थामा जानुपर्छ, टोल विकासको कार्यविधि बन्नुपर्छ। अब मेयर उपमेयर छोटे राजा होइन, अब वडा अध्यक्ष छोटे राजा होइन, जनताको काम गर्नु गएको, जनताको कुरा सुन्नु जाने हो। यसको निमित्त कसले खबरदारी गर्ने भन्दा टोल विकास संस्थाले गर्ने। टोल विकास संस्थाको पदाधिकारीले बाटो बनाउन पनि प्राथमिकताको आधारबाट एक नम्बरमा यो शिवगङ्गा टोल विकास संस्थाबाट कुन बाटो बनाउने त्यो बाटोको नाम पठाउनु पर्यो। कच्ची बनाउने कि पक्की बनाउने कि महिलाहरूको तालिमको लागि के के गर्ने, महिला समिति गठन गर्नु पर्यो, महिला समूह, महिलाहरूले प्रस्ताव दिने, उनीहरूको कटिङ, सिलाइ बुनाइ, ब्युटी पार्लर, आय आर्जनको लागि के गर्ने, अनि मानव विकासको लागि, स्वास्थ्यको लागि के गर्ने, सबै चाहिँ टोल विकास संस्थामा खुल्लम खुल्ला भेला राखेर छलफल गराएर बजेट माग गर्ने। अनि वडाले प्राथमिकताको एकलाई मूल्य मर्मको आधारबाट नगरपालिकामा योजना पठाउने, रातो किताबमा, रेड बुकमा वडाले लेखेर पठाएपछि अनि त्यो पक्का हुने भन्ने सन्दर्भमा पहिलो प्राथमिकता टोल विकास संस्थाले अधिकार दिएको छ। त्यसो हुँदा त्यो कार्यविधि हामीले ढिलै बनायौँ, राम्रै बनायौँ। नेपालका 753 तहमा सबैमा टोल विकास संस्थाहरू छन्। टोल विकास संस्था बेगर बाटो, पानी, नागरिकता प्रमाणपत्र, हरेक सुविधाहरू सेवा प्रवाह हुन सक्दैन। हिजो हुन्थ्यो, चुनाव थिएन, सङ्क्रमण ताकामा संस्था दर्ता गरियो। निराजन बस्तीमा म 2039 सालदेखि बसेँ, आज चाहिँ 40 वर्षको यात्रा छ। त्यतिखेर चुनाव नहुँदा निराजन बस्ती कल्याण समाज 2062 सालमा दर्ता गरेँ मैले, बडो दुःखले गरेँ। किन गरेँ? कल्याण समाजमा जाँदा मात्रै बजेटहरू प्राप्त हुन्थ्यो। नगरपालिका, जिल्ला विकास, सङ्घीय सरकारमा त्यहाँबाट प्रस्ताव हुँदा बाटोहरू बनिन्थ्यो, बजेट पाइन्थ्यो भने अब 74मा चुनाव भएपछि अब संस्थाहरू टोल विकास संस्थामा आउने, राजनीतिक दलका नेताहरू यहाँ आउने, धार्मिक संस्था यो टोल विकास संस्थामा रहने, जातीय संस्था यहाँ रहने, समाज रूपान्तरको निमित्त महिला समूह, दलित समूह, एकल महिला सबै समूह चाहिँ यहाँ रहने। अनि यहाँ रहेपछि मात्रै आइडेन्टिटी अब के हुन्छ, टोल विकास संस्थाबाट बजेटको बाघ गयो भने वडा कार्यालयबाट बजेट प्राप्त हुन्छ, वडा कार्यालयबाट नगरपालिका पठाउँछ, प्रदेश सरकारमा सङ्घमा पठाएपछि बजेट प्राप्त हुन्छ। त्यो मूल्य मर्म अनुसारको टोल विकास संस्था हो यो। अब छुट्टै पार्टीमा रहेर कुनै पार्टीको सरकार केन्द्रमा होला प्रदेशमा होला म बजेट ल्याउँछु भन्दा हुँदैन, त्यो खालको अधिकार कट गरेको छ। टोल विकास संस्थाले लिएको अधिकार अनुसार टोल विकास संस्थाबाट सिफारिस लिएर गए पछाडि वडामा जान्छ। वडामा गएपछि प्रधानमन्त्री कोषको पैसा आउने भने पनि 20% जनताले उठाएर 80% प्रधानमन्त्रीको कोषबाट पैसा खर्च हुँदा टोल विकास संस्था हुँदै वडा कार्यालयबाट सिफारिस गरेपछि मात्रै पैसा आउँछ। कुनै पार्टीको केन्द्रीय नेता होला यहाँ शिवगङ्गा टोलमा म बजेट ल्याउँछु भन्दा हुँदैन। टोल विकास संस्थाबाट सिफारिस गएर टोल विकास संस्थाले जानकारी भए पछाडि बजेट आएको पनि यसरी भेला गरेर टोल विकास संस्थाको सदस्य वा पदाधिकारी को हुनुहुन्छ, स्वतन्त्र भए तापनि टोल विकास संस्थाको मातहतबाट ल्याएकोलाई मान्यता प्राप्त हुने गरी यो कार्यविधि बनेको हुँदा यो कार्यविधि अघि यहाँ वाचन हुँदै थियो। यो कार्यविधिको दफा 6 मा 9 मा उल्लेख गरिएको छ काम कर्तव्य अधिकार भनेर 1 देखि 14वटा बुँदा छन् यहाँ। त्यो बुँदा 13वटासम्म चाहिँ कार्यान्वयन गर्ने, 14वटा एउटा बुँदा चाहिँ यसको अन्तिम अनुगमन चाहिँ वडा कार्यालय नगरपालिका अनुगमन गर्नेछ भन्छ। त्यस कारणले टोल विकास संस्था एउटा ऐन हो। यो ऐनमा रहेर सबै महिला, एकल महिला, जात जाति, सम्पूर्ण धर्मावलम्बीहरू, राष्ट्रिय नेताहरू सबै यहाँ संलग्न भएर विकासको काम गर्ने, मेलमिलाप गराउने कामहरू यसले गर्छ। वार्षिक साधारण सभा गर्छ, यहाँले यहाँ पो गर्नुभयो त। अरू टोल विकास संस्थाले वनभोज खान्छन्, ठुलो हर्ष उल्लासका साथ त्यो साधारण सभा गरेको रेकर्ड हुन्छ भने यसभित्र रहेर जाँदा बजेट प्राप्त हुन्छ, सेवा सुविधा प्राप्त, राज्य कोषको भत्ताहरू प्राप्त हुन्छ भन्ने कुरा चाहिँ यहाँ लेखिएर काम गर्ने कुरामा आज 75मा दर्ता गठन भएको टोल विकास संस्था आज 80मा यहाँ पुनर्गठन हुँदैछ। यो विधानमा के लेखिया छ भन्दा हरेक टोल विकास संस्थाको महिनामा एकपल्ट बैठक बस्नुपर्छ, यहाँ लेखिया छ। एक महिनामा एकपल्ट बसेर 2 महिनामा एकपल्ट बस्नुपर्छ, यसको यहाँ ऐनमा छ। हरेक टोल विकास संस्थाले वार्षिक साधारण सभा गर्नुपर्छ। हरेक टोल विकास संस्थाले 2 वर्षमा गठन पुनर्गठन गर्नुपर्छ। पुनर्गठन कार्यअवधि यसको कार्यकाल 2 वर्ष हुन्छ। 2 वर्षमा अनिवार्य के गर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ। त्यो 2 वर्षभित्रमा कुनै टोलका यो टोल विकास संस्थाको अध्यक्ष वा कुनै टोल विकास संस्थाको अध्यक्षले म भ्याइन राजीनामा दियो भने त्यो मान्छे फेरि उठ्नु पाउँदैन। तर निरन्तर काम गरेको छ भने विधानमा उसलाई बन्देज गरेको छैन, फेरि अध्यक्ष हुन सक्छ, फेरि सदस्य हुन्छ, फेरि कोषाध्यक्ष हुन्छ। त्यसो हुँदा कार्यविधि ऐन भनेको ऐन हो। ऐन अनुसार काम गर्नुपर्ने, यो कार्यविधिमा भएको ऐन अनुसार काम गर्नुपर्ने टोल विकास संस्था नेपाल सरकार हुँदै स्थानीय सरकारले मान्यता प्राप्त कार्यविधि बनाएर बनेको ऐन हो। सबै हामी यहाँ आउनुपर्छ, जुन जुन पार्टीमा छौँ, जुन धर्ममा छौँ, तर यहाँ चाहिँ धर्मलाई विभेद गर्दैन, पार्टीलाई विभेद गर्दैन। यहाँ सहभागी हुने जुनै पार्टीको होस्, जुनै जातिको, जुन धर्मको होस्, यहाँ टिममा सहभागी हुने, सक्रिय हुने, इमान्दार हुने, जवाबदेही हुने। जवाबदेही भनेको आज यो 377 घरको नेतृत्व गर्ने टोल विकास संस्था कार्यविधिमा 80 घरदेखि लिएर 500सम्म हुनसक्छ। यहाँ हामी 370 घर भएको छौँ। यसको काम कर्तव्य अधिकारमा हरेक टोल विकास संस्थामा भएका यो भित्र रहेका घरको सङ्ख्या अपडेट गर्ने, घरको सङ्ख्या गर्नुभयो, घर नम्बर कति हो, आइडेन्टिटी कार्ड तयार गर्ने पहिचानको लागि आइडेन्टिटी कार्ड घर नम्बर फल्ना यति नम्बर 500 अथवा 201 नरमाया कुनै लिम्बू होला, उसको शिवगङ्गा टोल विकास संस्था लेख्छ, नाम लेख्छ, अनि वार्ड लेख्छ, कार्ड नम्बर लेख्छ। अनि ऊ कुनै ठाउँ जाँदाखेरि धरान 15मा 40वटा टोल विकास संस्था, 40वटामा यहाँको टोल विकास संस्थाको कुनै टोलमा गयो भने उसको पहिचान देखिन्छ। त्यति मात्र होइन, कार्यविधिमा यहाँ आर्थिक उठाउने, लेबी उठाउने, लेबी उठाएर कुनै गरिबहरू मृत्यु हुनसक्छ, कसले दबाई खानु पाउँदैन, उसलाई सहयोग गर्ने, तर आर्थिक उठाएर पैसा ल्याएर वनभोज खाने काम गर्दैन, मोज गर्दैन, सेवा काम गर्छ। त्यति मात्रै कहाँ हो र यो टोलमा रहेका गरिबहरू दबाई किन्नु सक्दैन। वडा कार्यालयमा हिजो 5 वर्ष कार्यकालमा यहाँ चाहिँ 3वटा चाहिँ स्वास्थ्यको लागि सम्बन्धित 36 प्रकारको दबाईहरू निःशुल्क पनि यहाँ आधारभूत स्वास्थ्य केन्द्र हामीले निर्माण गरेका छौँ।
त्यो औषधिबाट त्यहाँबाट त्यो आधुनिक स्वास्थ्य केन्द्रमा दबाई पाउने उपलब्ध गर्ने काम यहाँबाट सिफारिस गर्ने, नागरिकता प्रमाणपत्रको सिफारिस गर्ने लगायतका कामहरू यहाँबाट हुने गर्छ। त्यसो हुँदा टोल विकास संस्था अपरिहार्य छ, क्षेत्र अधिकार काफी तोकिया छ। यहाँ बस्दा केही हुन्छ, छुट्टै बस्दा केही पनि हुँदैन। त्यसको निमित्त यहाँ फेरि पदाधिकारी हुँदा, सदस्य हुँदा भत्ता छैन, तलब छैन, केही छैन। गोजीको खर्च गर्ने, मोबाइल आफै खर्च गर्ने, पेट्रोल आफै खर्च गर्ने, तर सेवा गर्ने। हरेक टोल विकास संस्थाको अध्यक्षहरू भोलि वडा सदस्य हुने हो, वडा अध्यक्ष हुने हो, मेयर हुने हो, उपमेयर हुने हो, मन्त्री हुने हो, माननीय हुने हो। किनभने स्थानीय सरकार सञ्चालन ऐन र नेपालको संविधान यहाँ बसेर पढ्नु पाइन्छ। पहिलो स्टेपको कुनै घरमा चढ्दाखेरि, तालामा चढ्दा पहिलो स्टेपको खुर्किलाको स्टेप पहिलो यो हो। यो टोल विकास संस्थाको कार्यविधि भनेको ऐन हो। हामीले वडा अध्यक्ष र नगर प्रमुखहरूले गर्ने कामको लागि स्थानीय सरकार सञ्चालन ऐन हो। त्यस कारण कानुन र ऐनभन्दा पर जान सकिँदैन। त्यसको निमित्त यो टोल विकास संस्थाको कार्यक्षेत्र रहेको जानकारी गराउँदै यहाँभित्र रहेका क्रियाकलापहरूमा संलग्न भएर काम गर्नको निमित्त मार्ग प्रशस्त गरिएको छ। र कसैले म टोल विकास संस्थाको सदस्य हुँदिनँ भन्नु नभन्नु होला। अब भोलि पर्सि यो घर सूचीकृतको लागि हामीले 2079 यो 80-81 को बजेटमा एउटा नीति बनाएका छौँ। सुकुम्बासी क्षेत्रमा बसोबास गर्नेले पनि घर सूचीकृत गर्नै पर्ने। घर सूचीकृत भनेको धरान महानगरपालिकाको घर नक्सामा रेकर्ड अपडेट गर्नै पर्ने। बिल्डिङ घर बनेकोलाई, बिल्डिङ घर बनिएको छ, धनी पूर्जा मात्रै छैन, सेतो पूर्जा प्राप्त भएको छ, रातो पूर्जा छैन। त्यसमा मैले बजेट समितिको कुरा उठाएको हो। सुकुम्बासीमा बस्नेलाई पनि घर नम्बरको व्यवस्था हुनुपर्छ। घर नम्बर भयो अघिल्लो कार्यकालमा। अब बिल्डिङ र घरहरूलाई सूचीकृत गर्नुपर्छ, नम्बरिङ हाल्नुपर्छ। नगरपालिका घर नक्सामा नम्बरिङ हुनु, मेरो घर नम्बर घरको कुन किसिमको छ भने त्यो सूचीकृत गर्नुपर्छ भनेर अहिले नीति पास गरेको छ। ल मेरो घर त बनियो, अब कर तिर्नु परेको थिएन, अब हाल्ने भयो, त्यसो होइन। कर तिर्नको निमित्त त घर नम्बरबाट कर तिरिहाल्छौँ नि हामी, तर घरको सूचीकृत गर्न पनि उपमहानगरपालिकाले नयाँ नीति बनाएको छ। त्यो भित्र जान र त्यो रहनको निमित्त पनि टोल विकास संस्थाले समन्वयकारी भूमिका निर्वाह गर्छ। अहिले सेतो पूर्जा प्राप्त गरेका छ हामीले। धरान 15मा जम्मा 1370 घर हामी दर्ता भएको छ अहिले, जम्मा 1370 घर। त्यसमा बाक्लो सङ्ख्या 1000को हाराहारी चाहिँ हामी अव्यवस्थित बसोबासी रहेछौँ, सुकुम्बासी होइन। छिर्न चाहिँ सुकुम्बासीबाट छिरियो, तर त्यहाँ राज्यले बनाएको तीन प्रकारको सुकुम्बासीले पाउने आइडेन्टिटीमा चाहिँ भूमिहीन दलित सुकुम्बासी एउटा, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी, तीन खालकोमा सबैभन्दा धेरै चाहिँ तपाईँ वडा नम्बर 15मा 1000भन्दा माथिको चाहिँ अव्यवस्थित बसोबासी, जस्तै म सुकुम्बासी त हो, जग्गा चाहिँ मेरो जन्म ताप्लेजुङ हो, मेरो बाबुबाजेको जग्गा त्यहाँ छ, म सुकुम्बासी होइन, म अव्यवस्थित बसोबासी भएँ। म जस्ता चाहिँ 15 वार्डमा 1000भन्दा माथि छ, बाँकी 250 जति चाहिँ दलित सुकुम्बासी छ, अनि बाँकी भूमिहीन देखिएको छ। त्यसरी वर्गीकरण गरेको सुकुम्बासी हामी बसेका छौँ। त्यसो हुँदा त्यसको रेकर्ड अपडेट गरेका छ। अब स्थानीय तहले यो अस्ति चैत्र 8 गते सङ्घीय सरकारको सुकुम्बासी आयोग गठन गरेका छ। अब आयोग बन्दैछ। बनिसकेपछि यसलाई पूर्जा वितरणको लागि निमित्त आयोगमा चाहिँ नि धरान महानगरपालिकाको आयोग प्रमुख चाहिँ नगर प्रमुख हुन्छ, वडाको आयोग प्रमुख चाहिँ वडा अध्यक्ष हुन्छ। हामीले 15मा 13 जना आयोग समिति गठन गरेका छौँ। उपमहानगरपालिकामा 21 जना छ। हिजो पञ्चायतकाल जस्तो, हिजो सडतालिसको संविधान जस्तो सङ्घबाट आउँदैन। अब सबै कार्यकारी वडा अध्यक्ष दिएको छ। अब त्यो सेतो पूर्जामा वडा अध्यक्षले सही गर्ने, वडा अध्यक्ष भनेको तपाईँले भोट दिएर पठाएको हो, तर संविधानले कार्यकारी जिम्मा दिएको छ। कार्यकारी जिम्मा दिएको हुँदाखेरि ढुक्क के बस्नु पर्यो भने हामीले पठाएको जनप्रतिनिधिले हामीले सम्मानपूर्वक सेवा दिने भयो सुकुम्बासीलाई। या विभेद गरेन, विभेद गर्दैछ कि भन्ने कुरामा खबरदार गर्ने टोल विकास संस्था हो। त्यही कारण टोल विकास संस्थाले पठाएको सिफारिसमा हामी वडा अध्यक्षले वडाको सदस्यहरूले काम गरेका छौँ र सेतो पूर्जा प्राप्त गरेका छौँ। अब रातो पूर्जाको लागि अब बन्ने आयोगले पूर्णता गर्नको निमित्त आयोगमा अमिनहरू आएको छ, सङ्घीय अमिन। हिजो जसको जग्गामा अन्दाजी 10 धुर लेखेको थियो भने अब सङ्घीय अमिन आएर नाप्छ, नाप्दाखेरि 10मा 12 हुनसक्छ, 10मा 7 हुनसक्छ। त्यसो भएर त्यो अन्तिम नापी आएपछि पूर्जा बन्छ। अहिले नरेश कुमार ईवारामको हिजो जस्तो।